हुँदैन। उसैको स्वरूप जाम्बवतीसँग भगवानले विवाह गर्नुभयो। त्यसै गरेर सत्यभामा भनेको पृथ्वीको स्वरूप हामीले सुनिहाल्यौँ कथामा। पृथ्वी भनेको सहनशीलताको स्वरूप, सहनुपर्छ, सहेको सिद्ध हुन्छ। हामी सबैले बुझेकै छौँ होइन? सहेको सिद्ध हुन्छ अरे। कसैले गाली गरिदियो, ए त मलाई गाली गर्ने भनौँ भने झगडा हुन्छ। त्योसँग जति जे थियो त्यही त दियो नि, गाली गर्न उसँग गाली थियो मलाई दियो भन्ने लागेर सहिदिनु भने भनिन्छ, पानी लेखाएको धान र सासू लेखाएकी छोरी अथवा सासूलाई सहेकी बुहारी धेरै ज्ञानी हुन्छन् अरे। प्यारले भन्ने त राधे राधे। किन त्यसो भनेको धान भन्दा सासू शब्दको अर्थ हो शासन गर्नु अथवा सिकाउनु। सिकाउँदै जाँदाखेरि घरको कुल रीति संस्कार संस्कृति सिकाउँदै जाँदाखेरि आगो पनि त्यसो नठोसी बल्दैन नि त। अहिले त आगै बल्दैन होइन, त्यही भएर बुझ्दैन। धुवाँ खप्नेले रिस खप्छ अरे। यति बुझौँ, त्यो चुल्हामा पनि माथिबाटको बर्नरमा धुलो परेको छ भने त्यो धुलो फुक गरेर नफुकी, त्यो धुलो नउडाइकन आगो बल्दैन। त्यस्तै हो सासू भनेको, आमा भनेको, माता भनेको अलिकति फु गरेर हाम्रा बाहिर भएका अज्ञानता रूपी धुलोलाई उडाएपछि सुन्दर तवरले हाम्रा छोरीहरूको जीवन भविष्य उज्जवल होस्, मङ्गलमय होस् भन्नुको कारण के हो त भन्दा सहनशीलता चाहिँ हाम्रो जीवनमा आमाहरूलाई मात्रै होइन, बाबाहरू सबै सबैलाई सहनशीलता भनेको त्यो तेस्रो विवाह सत्यभामा जो हो, सत्यभामा सहनशीलताको स्वरूप। त्यसै गरेर कालिन्दी भनेको धर्मको स्वरूप हुन्, सुधर्मिणी धर्मपत्नी। जतिसुकै प्रकारका दुःखलाई बोकेर पनि आज पवित्र पनि आउँछ, अपवित्र पनि आउँछ। जमुनाजी भनेको मैलो धुलो हिलो पनि बगाइदिन्छन्, कसैले नाली पनि मिसाइदिन्छन्, कसैले सुन्दर तवरले दुध दही घिउ चिनी मह सक्खर मिलाएर पञ्चामृत पनि त्यही जमुनाजीमा चढाइदिन्छन् भने हामीले त्यो जीवन, हाम्रो जीवन नदी जस्तै बनाउनु पर्यो। जे आए पनि ठिकै छ, बगाएर लगिदिने, कसैलाई किन चढाइस् पनि नभन्ने, मलाई किन चढाइनस् पनि नभन्ने, सुन्दर तवरले अगाडि जाने, गएर सागरमा मिल्ने भनेको संसारलाई त्यागेर जाँदा पनि अर्काको आँखाको कसिलो नभइकन जीवनलाई बगाएर लानुपर्छ भन्ने ज्ञान त्यो कालिन्दीको विवाहबाट श्रवण गरे भक्तवत्सल भगवानको। मित्रवृन्दा भनेकी अत्यन्त मित्रता विश्वासको प्रतीक भनेको भगवान श्रीकृष्णसँग विश्वास पनि त्यत्तिकै थियो। भगवानलाई जसले विश्वास गर्छ उसैले मित्रवृन्दालाई पाउँछ। नाग्नजिती भनेको घमण्ड, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र डाह भनेको ईर्ष्या। यी सातवटा बैल गोरु जो छन् नि, ती गोरु चाहिँ हाम्रा शरीरभित्र बुरुक बुरुक गरेर उफ्रिराखेका हुन्छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र आरिस भनेको ईर्ष्या। यी सातवटा गोरुलाई नत्ने त तिनै नाग्नजिती नाम गरेकी रानीलाई हामीले मनमा धारण गर्यौं भने, कृष्णलाई बोलायौं भने मात्रै हामी भित्रको पशुवाक्य पशुबुद्धि नाश गरेर भगवान कृष्णले हाम्रो जीवनलाई धन्य बनाउनुहुन्छ भन्ने पावन प्रसंग नाग्नजितीका विवाहबाट श्रवण गर्नुपर्छ। त्यसै गरेर भद्राबाट हामीले भद्र हुने, शालीन हुने, शील स्वभावको छ भने शील स्वभावका अगाडि नै सबै सबै नतमस्तक हुन्छन्। गजब गजब परेर के पाउनु छ र ठुलो भएर घमण्डी भएर केही पनि पाइँदैन भन्ने भद्राबाट। त्यसै गरेर लक्ष्मणाबाट सुलक्षण, काम गर्दा, बोल्दा, खाँदा, खेल्दा हरेक क्षेत्रमा लक्षणलाई हामीले धारणा गर्न सक्यौँ भने मात्रै आज भगवानको कृपालाई प्राप्त गर्छौँ भनेर आठ विवाहबाट बुझ्नु पर्यो। यति बुझेन भने त त्यो छोराले मोबाइल चलाए जस्तै हाम्रो जीवन हुन्छ है। प्यारले भन्ने त राधे राधे भने 16,100 कन्या भनेका पूर्व जन्मका भगवानका अनुयायीहरू अथवा भगवानका उपासकहरू सबै सबै देवीहरू थिए। ती देवीहरू जो जनकपुरमा भगवान श्रीराम सीतालाई विवाह गर्न आउँदाखेरि अरू देवीहरूले पनि हामी पनि भगवानसँग विवाह गर्न चाहन्छौँ भनेका थिए। ती सबै सबै देवीहरू राजकुमारीका स्वरूपमा आएका थिए र भगवान कृष्णले विवाहका कर्मलाई परिपूर्ण गर्नुभयो। भक्तवत्सल भगवानको हरि सच्चिदानन्द भगवानको भने नै भगवानका पावन पावन प्रसंगमा सत्समादरणीय भागवतानुरागी भक्तवृन्द, आज भागवतको षष्ठम दिवस। आज ठिक बेलुका 5:30 बजे यो परम पवित्र घरगृहमा लक्ष्यवर्तीका तीर्थदानको समय रहेको छ 5:30 बजे। र 5:30 बजे हामी अबको केही समयमा नै आरती पुष्पाञ्जलीलाई गर्नेछौँ। थोरै कथाको एउटा प्रसङ्गलाई श्रवण गरेर त्यस पछाडि सबै ग्रामवासी माताहरूलाई एउटा अनुरोध कि हजुरहरूले आज एउटा आरती बनाएर ल्याउनु पर्नेछ, जसलाई लक्ष्यवर्तिकाका अगाडि जन्मौं जन्मान्तर कल्पौं कल्पान्तरका पुण्यहरू फलीभूत भएर मात्रै यस्तो सौभाग्य प्राप्त हुन्छ, जसलाई श्रृङ्गार आरती भनेर भनिन्छ। सकभर त्यो रातभरि बल्ने प्रकारको बनाउनुहोला, लिएर आउनुहोला र लाखबत्ती बलेका ठाउँमा भागवत भगवानका अगाडि सबैजनाले आरती गर्नेछौँ। कर्ता परिवारका पनि सबै आमाहरूले एउटा एउटा, छोरीले बेग्लै, बुहारीले बेग्लै, नातिनी बुहारी लगायत सबैले बेग्लै बेग्लै गर्दा आफ्ना आफ्ना एउटा एउटा आरती बनाउनुहुनेछ। लक्ष्य श्रृङ्गार आरतीको पनि कर्म रहेको छ, सबैजना उपस्थित हुनुहोला। र आजको श्रृङ्गार आरतीमा यसै घरका पुत्रले जसको सबैभन्दा राम्रो आरती हुन्छ उहाँलाई उचित पुरस्कारको व्यवस्था गर्नुभएको छ। चिरञ्जीवी शिवाकोटी जोरदार तालीले सम्मान गरिदिन उहाँलाई। र सबैजनाले आफ्ना आफ्ना एउटा एउटा आरती श्रृङ्गार गरेर लिएर आउनुहोला। उहाँले पुरस्कारको पनि व्यवस्था राख्नुभएको छ। सायंका कालमा जागरणको कर्म पनि रहेको छ। आज पुरा रात्रिसम्म परिपूर्ण गर्दै गर्दै हामी जागरणलाई पनि गर्नेछौँ भने यस परम पवित्र पावन क्षेत्रमा भारद्वाज गोत्रीय शिवाकोटी बन्धु परिवारका समस्त पितृहरूको उद्धारको कर्म गर्दै गर्दै घर परिवार, इष्टमित्र, कुलकुटुम्ब, नातागोता, छरछिमेकी, परपाहुना सबै सबै मिलेर आयोजना गरिएको श्रीमद् भागवत विशेष गरेर आफ्नो परम प्यारो पुत्र स्वर्गीय गणेश प्रसाद शिवाकोटीका वार्षिक पुण्यतिथिका श्राद्ध कर्महरूलाई परिपूर्ण गर्दै गर्दै उहाँ लगायत समस्त पितृहरूको उद्धारार्थ आत्मकल्याणार्थ आयोजना गरिएको श्रीमद् भागवत ज्ञान महायज्ञका षष्ठम दिवसका पावन प्रसङ्गहरूलाई हामीले श्रवण गर्यौं भने जो कथालाई हामीले सुन्यौं, एउटा कानले सुनेर अर्का कानले पुरा उडेर गयो भने साह्रै नमिठो हुन्छ अरे। एउटा पावन प्रसङ्ग श्रवण गराउँछु अनि कथालाई विश्राम गर्छु। एकजना गुरुजी हुनुहुँदो रहेछ, सन्त महात्मा, अनि जानुहुँदो रहेछ काशीको दर्शन गर्नु पर्यो भनेर अगाडि जान लाग्दाखेरि जङ्गलको बाटो जानु हुँदो रहेछ। जङ्गलमा धेरै सुगा र मैना बसेका है। सुगा र मैनालाई साह्रै छिटो रट्न ज्ञान आउँछ क्या, रटिहाल्ने भने नि कहीँ कहीँ जानुभयो भने त्यो माइक पनि सुगै भयो। पुराण पुरुषोत्तम भगवानको सुगा र मैनाले छिट्टो जान्दछन् अरे। हामी कहीँ कहीँ जाँदाखेरि कुनै कुनै सुगाले चोर आयो चोर आयो चोर आयो भन्छ, जोसुकै आओस् होइन, चोर आओस् कि राम्रो आओस् कि चोर आयो भन्छ। अनि कुनै कुनैले चाहिँ गोपी कृष्ण काउ भन्छ होइन, त्यहाँले भने नि त राधे राधे। अनि गोपी कृष्ण काउ भनेको, गोपी कृष्ण कहो भनेको जे सिकाएको त्यही हो। हाम्रो जस्तो जिब्रो फटक नफड्कारिएर गोपी कृष्ण काउ भन्ने गर्थ्यो। त्यस्तै गरी एक दिन गुरु जानु हुँदो रहेछ बाटाबाट, जाँदाखेरि त्यो एउटा व्याधा आउँदो रहेछ जाल बोकेर, हातभरि कनिका लिएर आउँदो रहेछ। अनि ती कनिका छरिदिँदो रहेछ, जाल फिजाइदिँदो रहेछ। अनि ती सबै सुगा आएर त्यो कनिका खान लाग्दाखेरि सबैलाई बटार बटार पारेर काँधमा हालेर लिएर जाँदो रहेछ। गुरुले विचार गर्नुभयो, सन्त हुनुहुन्थ्यो, योगी साधु, यी जङ्गलका सबै सबै सुगालाई सिकाउनु पर्यो। त्यो व्याधा आउँदा चाहिँ उडेर भुर्र उडुन्, अन्तै गइहालुन्, कनिका खान नआउन् भन्ने सिकाउनु पर्यो भनेर ज्ञान दिनु पर्यो भनेर एउटा छापरो बनाउनु भएछ र बस्नु भएछ। अब भोलिपल्ट भयो, अलिकति अलिकति गर्दै आफूले खाने जो भोजनका कणहरू थिए, चामलका दानाहरू फ्यालिदिनु हुँदो रहेछ। पशुको बानी हुन्छ, माया गर्यो भने छेउछेउमा आउँछन्, चराचुरुङ्गी पनि टाढा जाँदैन। बिस्तारै बिस्तारै गर्दै त जङ्गलभरिका सुगा गुरुका वरिपरि आउन लागेछन्। आइसके पछाडि विचार गर्नुभयो, अब सिकाउनु पर्यो भनेर चारवटा शब्द सिकाउनु भएछ। एक महिनाभरि लाएर नि व्याधा आउँछ, कनिका छर्छ, जाल फिजाउँछ, जालमा नपर्नु भनेर सिकाउनु भएछ। एक दिन दुई दिन गर्दा गर्दै सबै सबै सुगाहरूले भन्न थाले, व्याधा आउँछ, कनिका छर्छ, जाल फिजाउँछ, जालमा नपर्नु भन्न लागि गुरु ढुक्क हुनुभयो, जानुभयो काशी भगवान। अब यी कुनै पनि सुगाहरू आज त्यो व्याधाकोमा पर्दैनन्, कनिकामा जाँदैनन् भन्नुभएको। व्याधा आएको त च्याउ च्याउ गर्ने सधैँका सुगा आज त भन्छन् व्याधा आउँछ, जाल फिजाउँछ, कनिका छर्छ, जालमा नपर्नु भनेर जङ्गलभरि कोलाहल मचाइरहेका छन्। विचार गरौँ, आफूले गर्नु थालेको काम छोड्नु हुँदैन।
यसले कामले भएन भनेर अर्को थालो भने त्यो पूर्ण हुँदैन भनेर फ्याली चाहिँ हेर्नु पर्यो, जेसुकै होस् आज दिन बिग्रेको रहेछ भनेर यसो कनिका छ र जाल फुर्र फ्यालिदिएको थियो। सुगाहरू आउन लागेर त्यो जालभित्र पसेर कनिका खान लागे, बटार बटर पारो अनि लिएर जाँदाखेरि उताबाट ती गुरु काशीको दर्शन गरेर फर्किनु हुँदो रहेछ। आज त्यो व्याधाका शिरमा शरीरमा बसेका जो जालभित्र भएका सुगा छन् भनिरहेका छन्। व्याधा आउँछ, कनिका छर्छ, जाल फिजाउँछ, जालमा नपर्नु भनेर व्याधाका जालका काँधामा पनि ती सुगाले भनिरहेका छन् भने सज्जनवृन्द, हामी पनि कथालाई सुन्छौँ र सुगाको गति हाम्रो भयो भने त्यो मृत्यु रूपी व्याधाकामा मरेनी मरेनी भन्दै जानुपर्छ। त्यो जीवन हाम्रो नहोस्। मृत्यु भएर गएका दिन पनि हामीले सुनेका कथालाई यो गर्नु हुँदैन रहेछ भनेर जुन कथा सुन्यौँ त्यो कथा त्यो कर्म जीवनमा गर्नु नपरोस्। यस्तो चाहिँ गर्नु पर्दो रहेछ नि भन्ने जो ज्ञान हाम्रा भित्रसम्म मस्तिष्कसम्म पुग्यो त्यो कुरा हामीले गर्दै गर्दै हाम्रो जीवनलाई बढायौँ भने मोक्ष पद भनेको त्यही हो सज्जनवृन्द। समाजमा अर्काका आँखाको कसिङ्गर नभइकन आफ्नो जीवनलाई परमात्माका गतिमा लाउन सक्यो भने सबैभन्दा ठुलो भागवत, सबैभन्दा ठुलो पुण्य, सबैभन्दा ठुलो तीर्थ र सबैभन्दा ठुलो हामीले आर्जन गरेको धर्म भनेकै अर्काका आँखाको कसिङ्गर नबन्नु हो। हाम्रो मृत्यु भएका दिनमा र हाम्रो जीवन नाश भएर गएपछि पनि पछिसम्म फलानु कति राम्रो थियो नि, राम्रै मान्छेलाई भगवानले छिट्टै लाँदा रहेछन् नि भगवान भन्ने बनाएर हाम्रो मृत्युलाई प्राप्त गर्यौँ भने सम्झिनु हाम्रो मोक्ष गति प्राप्त भएको छ। मृत्यु भए पनि हाम्रो मृत्यु मङ्गलमय भएको छ। तिनै पावन प्रसङ्ग भागवतले सिकाउँछन् हामीलाई भने सुनेका कथा जीवनमा आउन्, कसैका पनि आँखामा आँसुको पात्र बन्नु नपरोस्। भागवत भगवानले सबैको जय जय गर्नुहोस्, मङ्गल गर्नुहोस्, कल्याण गर्नुहोस् भन्ने कामनाका साथमा आज कथाको लगभग लगभग अन्तिम दिन। भोलि त 12 बजे भन्दा अगाडि अगाडि सबै कथाहरू परिपूर्ण हुन्छन्। बेलुका जागरणको समय भएको छ। मैले सूचना प्रवाहित गरेको छु। अब यहाँबाट आरती सकेर गए पछाडि हजुरहरूले गएर छिटो छिटो गरेर भोजन बनाएर अथवा भोजन नबनाइकन उपस्थित भएर श्रृङ्गार आरतीमा सम्मिलित हुनुहोला। श्रृङ्गार आरती बनाउँदाखेरि आधी घण्टा कमसेकम बलोस्। 5वटा आरती यहाँबाट हुन्छन्। 5वटा आरतीमा बल्न बलोस्। छेउमा अलिकति सानो सिसामा तेल राख्नुहोला, सूर्यमुखीको भए पनि, तिलको भए पनि, अथवा घिउ जे राखे पनि हुन्छ। आफूलाई थप्ने एउटा कपुरको डल्लो राख्नुहोला, एउटा सलाई राख्नुहोला र एउटा कलशमा, सानो कलशमा पानी पनि राख्नुहोला र अलिकति फुल अक्षता त्यति गरेर चटक्क सिँगारेर आफू पनि शरीरलाई चटक्क श्रृङ्गार भएर सुकामनाले परिपूर्ण भएको आफूले सोचे सम्झेका हाकेताका कर्म परिपूर्ण बनाउन्। आज भागवतको श्रवण 7 दिन हामीले पनि गरेर सुन्यौँ, त्यसको पूर्णाहुति हामी पनि गर्न पाऊँ, त्यसको प्रतिष्ठा हामी पनि गर्न पाऊँ भन्ने भावना हुनुहुने सबै सबै माताहरूले आरती लिएर आउनुहोला। यो साना पुण्यले साना भाग्यले प्राप्त हुँदैन, सधैँभरि प्राप्त नहुने, यो अत्यन्त ठुला दुःखले र ठुला पुण्यले मात्रै प्राप्त हुने कर्म हो भन्ने कामनाका साथसाथमा आज षष्ठम दिवसका कथाहरूलाई भगवानका चरणमा विश्राम। भक्त वत्सल भगवानको र कर्ता परिवार आरती प्रज्वलन गरेर पूजन गर्नुहोला। सबैजना आफ्ना स्थानबाट उठेर आरतीलाई सुअलङ्कृत गरिदिनुहोला। हरि ओम चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। पूजा गर्नुहोला। इदगुं अभेः प्रदर्णं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तै आत्मसनि प्रजासनि पशुसनि लोकसनि भयसनि अग्निः प्रजां बहुलां मे करोत्कर्णं पयोरे त्वस्मा सुधत्त। कदली गर्भसम्भूतं घनसार मनोहरम आरातीर्क्यमहं कुर्मे पश्य मे वरदो भव। आज परम पावन सोमबारको दिन भएको हुनाले सबैजनाले भगवान भोले बाबाको आरती गायन गर्दै गर्दै आरतीमा सम्मिलित हुनुहोला।
ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओ हर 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 महादेव। गिरि कैलास निवास गण छन सहचारी शिव गण छन सहचारी मुण्डमाला।
प्रभुका रूप सबै,
शिव प्रभुका रूप सबै।
सृष्टि स्थिति लय सब
सृष्टि स्थिति लय सब
शुभ लीला प्रभुके।
ओम हर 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 महादेव।
सुर नर मुनि सब प्रभु के निस दिन ध्यान करी।
शिव निस दिन ध्यान करी।
परमानन्द मगन भई।
परमानन्द मगन भई।
कंचन
पार करी। ओम हर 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 महादेव।
वेद पुराण कथित छन् प्रभुका वर्णनमा।
शिव प्रभुका वर्णनमा।
कण कण व्यापक प्रभुको।
कण कण व्यापक प्रभुको।
महिमा त्रिभुवनमा।
ओम हर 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 महादेव।
सच्चिदानन्द परात्पर सज्जन हितकारी।
शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव,
जय जय त्रिपुरारी।
ओम हर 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 महादेव।
काल हरो हर कष्ट हरो हर दुर्गानेन्द्र सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर
शङ्कर शिव शरणं।
हर हर शङ्कर प्रभु शरणं। कर्पूरगौरं
करुणावतारं
संसारसारं सदा वसन्तं भवं
भुजगेन्द्रहारं हृदयारविन्दे भवानी सहितं नमामि।
त्वमेव माता
च पिता त्वमेव,
त्वमेव बन्धु
च सखा त्वमेव, द्रविणं त्वमेव,
त्वमेव विद्या त्वमेव सर्वं
मम देव देव। यानि कानि पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। अर्घचरण्ये जातो नैतपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकपतये नमः। गृहाणार्घमया दत्तं रामया सहितो हरे उमया सहितो हर। लव पुष्प लिएर प्रार्थना गर्नुहोला। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिज सरसंप्रविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारे हिरण्मय वपुर्जित शङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरिः ॐ। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। सकल मन्त्र पुष्पाञ्जलिं अर्पयामि।
वरिपरि परिक्रमा लाउँदै लाउँदै उच्च स्वरले जयकार बोल्नुहोला। रिद्धि सिद्धिले श्री गौरी गणेश भगवानको, जगत जननी दुर्गा माताको, श्री विष्णु भगवानको, पालनकर्ता विष्णु भगवानको, संहारकर्ता शंकर भगवानको, जगत साक्षी श्री नारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, सप्ताह ज्ञान महायज्ञको, पुराण पुरुषोत्तम भगवानको, श्री महाकाली माताको, श्री महालक्ष्मी माताको, महासरस्वती माताको, गंगा भगवतीको, यमुना भगवतीको, वृन्दावन बिहारी लालको, हरिद्वार धामको, काशी विश्वनाथ भगवानको, सच्चिदानंद भगवानको, राष्ट्रेश्वर पशुपतिनाथको, शक्तिदायिनी पाथिभरा भगवतीको, भक्तिदायिनी पाथिभरा भगवतीको, परम पावनी नेपाल आमाको, नेपाल आमाको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, नवग्रह देवताहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, आफ्ना आफ्ना पितृ देवताहरूको, भारद्वाज गोत्रका समस्त पितृहरूको, भारद्वाज गोत्रीय शिवाकोटी बन्धु परिवारका समस्त पितृहरूको, स्वर्गीय गणेश प्रसाद पितृको, गजाधर पितृको, गोवर्धन पितृको, वासुदेव पितृको, नीलभद्र पितृको, पशुपति पितृको, नन्दलाल पितृको, बलभद्र पितृको, दण्डपाणी पितृको, माधव नाम भएका पितृको, स्वर्गीय रामप्रसाद पितृको, स्वर्गीय गणेश प्रसाद पितृहरूको, समस्त स्कुलका दिवंगत मातृहरूको, समस्त दिवंगत भएका मातृ पितृहरूको, आजको आनन्दको कर्ता परिवारको, कर्ता परिवारको, शिवाकोटी बन्धु परिवारको, यति मात्रै जयले पुग्छ त। शिवाकोटी बन्धु परिवारको, कर्ता परिवारको, आयोजक परिवारको, रोशन नाम भएका ज्ञात अज्ञात समस्त पितृहरूको उद्धार होस्। रोशन शिवाकोटी लगायत समस्त पितृहरूको, अन्य समस्त यस परिवारमा दिवंगत हुने समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। सबैले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोला यज्ञनारायण भगवानलाई। अपराध सहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वर क्षम्यतां परमेश्वरी। आँखा सेक्नुहोला। पापोऽहं पापकर्मा पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव सर्व दुःखहरो भव सर्व कष्टहरो भव दुःख दारिद्र्यहरो भव सुख शान्ति प्रदो भव। यिनै पावन कर्मका साथमा आज लक्ष्यवर्तीका दीपदानको कर्म रहेका हुनाले हामीले 15 मिनट अगावै यो कथालाई विश्राम गरेर अब सबैजना कतै पनि अलमल नगरिकन लक्ष्यवर्तिकाको कर्ममा सहभागी हुनेछौँ। त्यसका रंगाउने, सजाउने, लाखबत्ती राख्ने, त्यसै गरेर आमाहरूले आफ्ना आफ्ना आरती बनाउने कर्ममा लागिहाल्नुहोला र ठिक 5 बजेबाट लक्ष्यवर्ती।